खुल्ला संचार।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला अमेरिकी राष्ट्रपति बाराक ओबामा धोक्रो बोकेर अस्पताल पुगेको फोटो सामाजिक सञ्जालमा भाइरल बनेको छ। आखिर धोक्रो बोकेर बाराक ओबामा किन पुगे त अस्पताल? यसै विषयमा आज हामी चर्चा गर्नेछौँ। नेपालका राष्ट्रपति प्रधानमन्त्री मात्रै होइन, मन्त्री लगायतका भिआइपीहरूको रवाफ थेगिन सक्नुको छ। सर्वसाधारणलाई जाममा पार्दै साइरन जडित गाडीमा हुइकिनेदेखि भड्किलो जीवनशैली अपनाउनु उनीहरूको दैनिकी नै हो। यही कारण नेपालका भिआइपीहरू सर्वसाधारणका नजरमा आलोच्य छन्। तर विदेश, त्यसमा पनि शक्तिशाली राष्ट्र अमेरिकाको कुरा अलि बेग्लै छ। त्यहाँका भिआइपीहरू रवाफिलो भन्दा पनि सरल जीवन बाँच्छन्। हामीले साना ठानेको काम निष्फिक्री गर्छन् र जनताको दुःखमा हात अघि बढाउँछन्। राजनीतिलाई साँच्चै उत्तरदायी र सेवाको रूपमा उपयोग गर्छन्। यही बीच अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले वासिङटन डिसी स्थित चिल्ड्रेन्स नेसनल हस्पिटल पुगेर क्रिसमसको अवसरमा बालबालिकालाई उपहार बाँडेको विषय सार्वजनिक भएको छ। सान्ताक्लजले लगाउने शिरमा रातो फ्लेपी टोपी र काँधमा धोक्रो बोकेर अस्पताल आएका ओबामालाई देखेर धेरै व्यक्ति आश्चर्यमा पर्छन्। उनले बिरामी बालबालिकाहरूलाई भेटेर उपहार बाँड्नुका साथै तस्बिर पनि खिचाउँछन्। आफ्ना बालबालिकाको बिमारीबाट चिन्तित अभिभावकलाई ओबामाले सहानुभूति पनि दिन्छन्। अस्पतालमा 90 मिनेट बिताएका उनले चिकित्सक तथा नर्ससँग भलाकुसारी गरेको वासिङटन पोस्टले लेखेको छ। बालबालिकालाई दिने उपहारको धोक्रो बोकेर हिँडेका ओबामाको फोटो र भिडियो अहिले सामाजिक सञ्जालहरूमा भाइरल बनेको छ। अमेरिका भन्दा पनि रवाफिलो जीवनशैली बिताउने नेता भएको देशमा यसले बढी चर्चा बटुलेको छ।